सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी, अभियन्ता हुन्छ नि अब होइन, लेखिका मिना सिंह दिदी हुनुहुन्छ। दिदी सेवा
सेवा हो, नमस्कार।
हुनुहुन्छ। भेट त हिजो पनि भएको थियो, तर त्यो भेट निकै गजबको ठाउँमा भएको थियो होइन, ऐतिहासिक ठाउँ श्रम संस्कृति पार्कमा।
एकदम।
हिजो कस्तो रह्यो? त्यहाँदेखि माथिसम्म पुग्नुभयो, त्यस पछाडि फर्किनु भयो समग्रमा श्रम संस्कृति पार्कमा।
श्रम संस्कृति पार्कको चाहिँ एकदमै ठुलो क्षेत्रफल छ होइन, रहेको छ। तर कतिपयलाई चाहिँ धेरै जसोलाई भनौँ न, धेरै जसोलाई चाहिँ श्रम संस्कृति पार्क चाहिँ त्यहाँ जाँदाखेरि त्यो आरा धरान पार्कसम्म मात्रै श्रम संस्कृति पार्क हो भन्ने छ होइन, जानकारी छैन। तर श्रम संस्कृति पार्कको चाहिँ एकदमै ठुलो क्षेत्रफल छ। त्यो क्षेत्रफलभित्र पनि चाहिँ मेयर हर्क साम्पाङले नै त्यो श्रम संस्कृति पार्कको नामाकरण पनि उहाँले नै गर्नुभएको हो होइन। अनि उहाँको उदय पश्चात नै त्यो सुरुवात पनि भएको हो। अनि त्यहाँ चाहिँ त्यो कुन एरियाको नाम चाहिँ के हो भनेर, कुन एरियामा जाँदा चाहिँ कुन के नामलाई चाहिँ लिएर जाने भन्ने छ होइन। त्यो चाहिँ क्षेत्रफल ठुलो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ मकालु, धौलागिरी अनि कञ्चनजङ्घा होइन, सबै चाहिँ हिमालको नामबाट चाहिँ के अरे नामाकरण गरिएको छ त्यो ठाउँहरूलाई चाहिँ। जस्तै अब हामीलाई त यो ठाउँमा यहाँ छ, यो ठाउँमा यहाँ छ भन्ने थाहा छ, तर आम पर्यटकहरू आउनु हुँदाखेरि चाहिँ कुन धौलागिरी क्षेत्र कहाँ छ, मकालु क्षेत्र कहाँ छ भन्नको लागि चाहिँ त्यो लोकेसनलाई फलो गर्दै जानुपर्ने हुन्छ।
हजुर।
अनि म एउटा कुरा चाहिँ पहिल्यैदेखि पनि सम्झिँदै, मेयर हर्क साम्पाङ त्यत्तिकै चाहिँ यतिको लोकप्रिय हुनुभएको होइन। उहाँका चाहिँ हरेक कुराहरू एकदमै एक्सलेन्ट छ क्या होइन। त्यो के अरे पार्कभित्र नाम चाहिँ कसरी चाहिँ त्यही हिमालकै नामहरू राख्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ परिकल्पना गर्नुभयो होला भन्ने लाग्छ। किनभने हिमाल भन्ने बित्तिकै एकदमै चाहिँ अग्लो शिखर, चुचुरा, उचाइमा होइन, हरेक कुरा अग्लो भन्ने कुरा चाहिँ राम्रो हो होइन।
हजुर।
त्यसैले अब यस्तो हिमालहरूकै नामबाट चाहिँ त्यो एरियाहरू छुट्याउनु पर्छ भन्ने परिकल्पना कसरी गर्नुभयो होला जस्तो लाग्छ होइन। त्यसमा छुट्याउनु पनि सजिलो छ। हिजो म चाहिँ अब हाम्रो काम त सबैले गर्नुहुन्छ, तर हाम्रो काम अलिक फरक छ। काममा कहिलेकाहीँ बिजी भएकोले गर्दाखेरि म त्यो एरियामा माथिल्लो एरिया चाहिँ गएको थिइनँ।
हजुर।
अब हिजो चाहिँ पहिलोचोटि नै हो त्यो।
पहिलोचोटि पुग्नुभयो त्यो सर्दो खोला तरेर।
म आफै नै त्यहाँको चाहिँ के अरे निर्माण श्रम संस्कृति पार्कभित्र धेरै पार्कहरू छन्, त्यसमा चाहिँ निर्माण समितिमा प्राय सबैमा म निर्माण समितिमा रहेको छु। त्यसमा कुनैमा चाहिँ के अरे सहसंयोजक, कुनैमा सल्लाहकारको रूपमा गरेको छ। तर त्यहाँ रही पनि म आफै पनि पुगेको थिइनँ त्यो पारी चाहिँ, जो चाहिँ साँगुरी पदमार्ग, त्यो श्रम संस्कृति पार्कभित्रको बाटो चाहिँ साँगुरी पदमार्ग हुँदै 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 जाँदाखेरि चाहिँ धेरैवटा त्यो नामहरू भेटिन्छन्। धेरैवटा भन्दाखेरि मकालु, कञ्चनजङ्घा। अनि म हिजो चाहिँ त्यो पारिपट्टि खोला तरेर साँगुरी पदमार्ग हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ धौलागिरी भन्ने ठाउँमा चाहिँ त्यो लोकेसनमा चाहिँ धौलागिरी क्षेत्रमा चाहिँ पुगेको थियौँ, जहाँ चाहिँ मेयर हर्क साम्पाङको जङ्गलको दरबार रहेछ होइन। त्यो दरबार जङ्गलको दरबार रहेछ, त्यहाँ हुनुहुन्थ्यो मेयर साहब चाहिँ।
जङ्गलको दरबार।
अब कफी खाजा हो हो
तपाईँहरू कफी लिएर जानुभएको थियो, हाम्रो रिमाजी चाहिँ कफी बोक्नु भएको थियो, तपाईँ पनि पुग्नुभयो त्यो ठाउँमा।
त्यो ठाउँमा पुग्यो। अनि तपाईँ पनि आउनुभयो दिदी भन्नुभयो मेयर साहबले होइन। त्यो दरबारभित्र भन्नुहुँदो रहेछ। मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, धेरैले मन पराउनु भएको छ होइन। सिम्पल लिभिङ हाई थिङ्किङ अथवा सिम्पली the best होइन, सामान्य तर एकदमै राम्रो भनेर चाहिँ मेयर साहबको अब तारिफ त तारिफै तारिफ हुन्छ। उहाँको कामले गर्दाखेरि तारिफ गरिएको हो। कसैले मेयर हर्क साम्पाङलाई चाहिँ उहाँ चाहिँ फुर्काउनको लागि होइन, उहाँलाई चाहिँ चढाउनको लागि गरिएको होइन, उहाँको कामले गर्दाखेरि चाहिँ उहाँलाई तारिफ गरिएको हो होइन। अनि त्यहाँसम्म पुग्यो, नत्र म पुगेको थिइनँ। अनि म त यो लोकेसनमा पनि आइपुगेको थिइनँ त अहिलेसम्म भनेर मैले भन्दाखेरि मैले ल्याएँ होइन तपाईँलाई भनेर भन्नुभयो मेयर साहबले। किनभने त्यहाँ मेयर साहबलाई हिजो भेट्न जानु नै पर्ने थियो। हामी खोज्दै खोज्दै ग्रिन टीमा आउँदाखेरि हुनुहुन्न थियो, फोन गर्दाखेरि माथि हुनुहुन्थ्यो। हामीले त्यो एउटा सरसल्लाह गर्नुपर्ने थियो। अनि त्यो हिसाबले चाहिँ त्यहाँ गइयो। धौलागिरी क्षेत्रमा जाँदाखेरि बाटोमा त्यो श्रम साँगुरी पदमार्गमा हिँडिराख्दाखेरि साइड साइडमा रोपिएका बिरुवाहरू होइन, 2-3 वर्ष अगाडि चाहिँ हर्क साम्पाङले सुरुवात गरेको वृक्षारोपणमा रोपिएका ती बिरुवाहरू, फुलहरू, फलहरू चाहिँ फलेर लटरम्मै लिएर चाहिँ अम्बाहरू फलेर, जामुन फलेर होइन, अनि त्यो साइडमा रोपिएको त्यो बेलचान भन्छ, हामी चाहिँ गाउँमा तेह्रथुममा म चाहिँ त्यो बेलचानको पातहरू चुँडेर खान्थ्यौँ हामी। त्यसले चाहिँ अर्ग्यानिक स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने खालको त्यो साइड साइडमा हेर्दै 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 जाँदा जाँदै बाटोबाट चाहिँ पारिपट्टि जङ्गलमा, खोलापारी जङ्गलमा मृगहरू चरिरहेका होइन, चराहरूको आफ्नै प्रकारको चिरचिर चिरबिर चिरबिर आवाजहरू आइरहेको, त्यो जङ्गलको चाहिँ आफ्नै खालको ध्वनि हुन्छ क्या, फरक प्रकारको ध्वनि। त्यसले चाहिँ यति पिस गराउँछ क्या मान्छेलाई, एकदमै रिस उठेको अथवा तनाव भयो भने पनि त्यहाँ जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ।
पक्कै पनि त्यहाँ तपाईँ माथिसम्म पुगेर फर्किँदाखेरिको यादहरू धेरै छन् होइन? तपाईँले अहिले भन्नुभयो भनेदेखि निकै समय लाग्छ होइन?
मलाई त धेरै लाग्छ
त्यहाँनिर तपाईँले मृग देख्नु भएन कि होइन, पुतली देख्नु भएन कि, फलहरू देख्नु भएन कि, फुलहरूमा देख्नु भएन कि, तर केही समयसम्म चाहिँ म पनि त्यहाँ तपाईँसँगै गएको थिएँ।
पुतलीको घर देखिनँ कि पुतलीको दरबार देखिनँ। हजुर
तपाईँ बोल्नुभएको भिडियोहरू, आवाजहरू मैले कैद गरेको थिएँ होइन? त्यो भिडियो मैले युट्युबमा पोस्ट गरिसकेपछि तपाईँलाई तपाईँका शुभचिन्तकहरूले, तपाईँका समर्थकहरूले, आफ्ना आफन्तहरूले चाहिँ नि थुप्रै कमेन्ट गर्नुभएको छ। आज स्पेसल चाहिँ त्यही कमेन्टलाई चाहिँ म मेरो मुखरबिन्दुबाट चाहिँ पढ्छु, तपाईँले त्यो कमेन्टहरूको चाहिँ उत्तर तपाईँले दिनुहुन्छ है आज। ल, सुरुमा एउटा कमेन्ट छ, के भन्नुभएको छ भने उहाँले चाहिँ कसम मिना नाना लास्टै एक्टिभ लाग्छ, धरानेले यदि वा उपमेयरमा उठायो भने जिताउने छन्, फेरि 40 वर्षपछि पर्छ भनेको चाहिँ तपाईँलाई जिताएन, तपाईँ जतिको व्यक्तिलाई चाहिँ जिताएनन् भनेदेखि 40 वर्ष पछाडि पर्छ भनेर पनि भनेका छन् होइन?
हजुर।
अलिकति मैले यो मिलाएर यसलाई यो उत्तर दिनुहोस् न, कसरी दिनुहुन्छ?
सर्वप्रथम चाहिँ उहाँको यति राम्रो प्रतिक्रियाप्रति चाहिँ म मन हृदयबाट चाहिँ आभार व्यक्त गर्दछु। उहाँले चाहिँ एकदमै धेरै विश्वास गर्नुभएको हो मिना सिंगकलाई र उसले गरिरहेको कामलाई देखेर चाहिँ उहाँले विश्वास गर्नुभएको हो। धेरैले भन्नुहुन्छ उहाँहरूले चाहिँ त्यही पोजिसनको लागि, त्यही पदको लागि चाहिँ मिना सिंगकलाई ल्याइयो भने चाहिँ धरानमा केही हुन्छ भन्ने उहाँहरूको त्यो विश्वास र भरोसा हो होइन। यदि तपाईँहरूलाई सही लाग्छ मिना सिंगक चाहिँ यो पदको लागि आएर क्यान्डिडेट भएर चाहिँ धरान नगरलाई चाहिँ के अरे सम्हाल्ने अथवा त्यहाँ आएर काम गर्ने खालको वातावरण बन्छ, राम्रो हुन्छ, विश्वास लाग्छ, भरोसा लाग्छ भनेदेखि त म त रेडी नै हो भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि मैले त्यति बेलाको समयमा चुनावकै ताका तपाईँ जनप्रतिनिधि बन्ने कि नबन्ने भन्ने विषय मैले सोधेका हुनाले गर्दाखेरि तपाईँलाई प्रायः त्यही प्रसङ्गमा बढी चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई कमेन्ट गर्नुभएको छ। फेरि दोस्रोमा के भन्नुभएको छ भने हाम्रो मिना दिदी, मलाई चाहिँ मिना बहिनी तपाईँको दाजु हुँदो रहेछ, 2084 को चुनावमा चाहिँ भाग लिनै पर्छ, जनप्रतिनिधि बन्नै पर्छ भनेर उहाँले भन्नुभएको छ क्या।
हजुर, उहाँको प्रतिक्रियालाई पनि म आभार व्यक्त नै गर्दछु होइन। उहाँले यति धेरै माया, यो चान्चुने कुरा होइन। फेरि मान्छेको विश्वास जित्नु भनेको सामान्य कुरा होइन। त्यो मुखले मात्रै मैले मिठो बोलेर चाहिँ राम्रो चाहिँ भाषण छाँटेर मात्रै चाहिँ के अरे कसैको विश्वास जित्न सकिँदैन। त्यो चाहिँ काम हेरेर होइन, त्यो कामको लगन मेहनत हेरेर चाहिँ उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको हो होइन।
अझ प्लस यहीँ म जोडिहाल्छु होइन, तपाईँलाई जनप्रतिनिधि त बन्ने तर पर्यटन मन्त्री बन्नुपर्छ भनेर भन्दैछन् यहाँनिर।
अब पर्यटन मन्त्री चाहिँ बन्नुपर्छ भन्ने उहाँको सही आङ्कलन पनि हो नि फेरि होइन।
हो हो,
किनभनेदेखि हामी त अहिले चाहिँ सांस्कृतिक पर्यटनकै बारेमा अलिक बढी काम गरिरहेको होइन, संस्कृतिसँग जोडिएको त्यो श्रम संस्कृति पार्क, अनि त्यो पार्क निर्माणमा सुरुवाती चरणदेखि अहिलेसम्ममा चाहिँ के अरे मेजर मध्येको एउटा प्रमुख मध्येको एउटा प्रमुख चाहिँ भूमिका निर्वाह गरिरहेको त्यो श्रम संस्कृति पार्क निर्माण गर्दा र सुम्निमा पारुहाङ प्रतिमा निर्माण पनि संस्कृतिसँगै जोडिएको त्यो प्रतिमा हो होइन। त्यसको लागि पनि हामीले चाहिँ सहयोगार्थ कार्यक्रममा म्युजिकल कन्सर्टहरू, साङ्गीतिक कार्यक्रमहरू आयोजना गरेर चाहिँ करोडौँ करोड चाहिँ फन्ड राइज गर्न सकेको त्यो सफलता, अनि ती कार्यक्रमहरूले चाहिँ एउटा इतिहास राख्न सफल भएको, जो चाहिँ नेपाली सङ्गीत र यो इभेन्टहरू आयोजना हुँदाखेरि यतिको ऐतिहासिक के अरे कार्यक्रमहरू होइन भएको कमै मात्र छ। अब त्यो राजधानीमा काठमाडौँमा भयो होला फरक कुरा हो, तर धरानमा चाहिँ भएको छैन। त्यसैले पनि
दिदीको छोटो छोटै उत्तर हामी सुन्न चाहन्छौँ, किन प्रश्न धेरै भएको हुनाले गर्दाखेरि होइन। अनि एउटा अर्को उत्तर छ, सरी प्रश्न छ, मिना नाना समीर तामाङ जस्ता व्यक्ति राजनीतिमा आउँदा जनतालाई धोका हुँदैन है 100%। कतिको सपार्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ, तर बिग्रन चाहिँ तपाईँहरूले दिनुहुन्न, त्यो कुरामा हामी ढुक्क छौँ भनेर भन्नुभएको छ। यो त विश्वास हो नि, बिग्रन दिँदैन चाहिँ दिनुहुन्न भन्ने भनाइ छ क्या उहाँहरूको आशा।
बिग्रन जस्तै एकपल्ट फेरि भनिदिनु त।
जस्तो मिना नाना समीर तामाङ जस्ता व्यक्ति राजनीतिमा आउँदा जनतालाई धोका हुँदैन 100%, कति सपार्नुहुन्छ भन्ने आफ्नै ठाउँमा छ, तर तपाईँहरूले बिगार्नु चाहिँ हुन्न है भन्ने उहाँहरूको आशा छ क्या त्यो।
त्यो एकदम 100% हो। अब समीर तामाङ भाइ पनि एकदमै मेहनती र मेयर हर्क साम्पाङको के अरे अब यो राइट ह्यान्ड भन्ने कुरा छ नि, त्यो मध्येको एउटा मुख्य क्यारेक्टर हो समीर। नसपारे पनि बिग्रन दिँदैनन् यिनीहरूले चाहिँ यो क्षेत्रमा आएर क्यान्डिडेट भएरै काम गरे भने धेरै चाहिँ प्रगति नगरे पनि बिगार्दैनन् भन्ने कुरा उहाँहरूको आङ्कलन छ, त्यो सही हो, हामी बिगार्दैनौँ।
र अर्को एउटा कमेन्ट छ होइन, यो चाहिँ तपाईँको अलिक व्यक्तिगत मामला जस्तो पनि जस्तै पनि हो होइन। राजनीति त छँदैछ नि ठाउँमा मिना दिदीको, तर भेना ल्याउनु पर्यो दिदी पहिला भनेर भन्नुभएको छ। यो उत्तर कसरी दिनुहुन्छ?
होइन, त्यो त मान्छेले उहाँले चाहिँ म प्रति राम्रो सोच राख्नुभएको हो होइन।
हजुर,
मान्छेलाई यो यो चिजहरूको निड हुन्छ होइन, त्यो चिजहरू उसलाई पनि भए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो सकारात्मक कुराप्रति पनि सम्मान गर्छु म होइन। त्यो चाहिँ हामीले मैले भन्दा मैले अहिले पहिला पछि भन्ने कुरा नै आउँदैन, त्यो चाहिँ समयको कुरा हो, त्यसमा चाहिँ म केही पनि भन्न सक्दिनँ। त्यो आयो भने पनि समय आइहाल्यो, आएन भने पनि म चाहिँ वरि छैन।
भनेपछि यो विषयमा अझै खुलेर अझै भनिदिनु भयो, अझै उहाँ प्रश्न हुनुहुन्थ्यो।
होइन, खुलेर भन्ने भन्दाखेरि हाम्रो एकजना माननीयले भन्नुभएको थियो, तपाईँको गर्लफ्रेन्ड छ भनेर सोद्धाखेरि छ भन्नुभएको थियो होइन। त्यस्तो छ भन्ने खालको चाहिँ होइन, तर पनि त्यो भोलिको कुराहरू चाहिँ भन्न सकिन्न, किनभनेदेखि हामीले धेरै उदाहरणहरू देखेका छौँ।
हजुर
रबिना देशराज जोशीले बिहा गर्नुभयो होइन, उहाँले एउटा छोराको बिहा गरिसकेपछि उहाँले बिहा गर्नुभयो भने इम्पोसिबल भन्ने कुराहरू केही पनि छैन होइन। त्यसैले हरेक कुरामा सम्भावना छ भनेर चाहिँ सकारात्मक कुराहरू नै म चाहिँ यहाँहरूसँग राख्न चाहन्छु।
हजुर हजुर। पक्कै पनि कमेन्ट त तपाईँको धेरै नै छ होइन।
हजुर,
प्राय कमेन्टमा के छ भनेदेखि तपाईँ जनप्रतिनिधि बन्नै पर्छ, धरानको चाहिँ नि मेयरमा होस्, उपमेयरमा होस् अथवा माथि प्रदेश सङ्घमा तपाईँ बन्नुपर्छ भन्ने कुरा छ होइन। आज भनिदिनुहोस् अझ प्रष्ट रूपमा चाहिँ, यदि परिआएको खण्डमा तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ तयार। पहिला चाहिँ के सोच्थेँ भन्दाखेरि म चाहिँ अहिले यो सामाजिक अभियन्ता अब सामाजिक कार्यकर्ताको रूपमा सक्रिय रूपमा काम गरिरहेको थिएँ र म त्यही रूपमा चाहिँ म काम गर्छु। अरू कोही जनप्रतिनिधिहरू आउनुहुन्छ राम्रो काम गर्ने भने उहाँलाई मेरो क्षेत्रबाट सपोर्ट गर्छु भन्ने मात्रै थियो पहिला होइन। तर अब अहिले चाहिँ उहाँहरूले त्यो काम गरिरहेको देख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के विश्वास भयो भने यो मान्छेलाई यहाँ ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले सेटअप गराउन खोज्दै हुनुहुन्छ क्या। त्यो त्यहाँ ल्याउँदा चाहिँ यो फिट हुन्छ, राम्रो हुन्छ, यसले सक्छ, यो गर्छ, यतिको मान्छेको अभाव छ भनेर चाहिँ उहाँहरूले त्यो त्यहाँ सेटल गराउन खोज्दै हुनुहुन्छ भने त उहाँहरूले भनेको कुरा त हामीले जहिले पनि समाज र जनताको लागि काम गर्ने हो होइन, विकासका लागि काम गर्ने हो। मलाई काम गर्न आइहाल्छ, म काम गर्न सकिहाल्छु, म काम गर्न जानिहाल्छु, म खट्न मसँग साँच्चै डेडिकेसन पनि छ होइन, काम गर्ने स्किल पनि छ, त्यो सबै कुरा भएको हिसाबले म काम गर्न सक्छु। तर कोही जनप्रतिनिधि आउनुहुन्छ भने चाहिँ म सामाजिक कार्यकर्ताको रूपमा सहयोग गर्छु भन्ने थियो र अहिलेसम्म पनि त्यही नै छ समस्या।
हजुर। अनि एउटा सुझावको रूपमा पनि छ तपाईँलाई होइन, यदि तपाईँ सङ्घमा जानुभयो होइन, त्यहाँ गएपछि त संसद भवनमा बोल्नु पर्यो होइन, त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ, अनि भोलि संसद भवनमा बोल्दै गर्दाखेरि बोल्दा बोल्दै हाँस्नु भयो भने चाहिँ के गर्नुहुन्छ भने तपाईँको एउटा हाँस्ने छ नि।
अब यो चाहिँ म अहिले पनि हाँसिहालेँ कि यो चाहिँ यस्तो हुँदो रहेछ, मान्छेको यो एकदमै सकारात्मक भाइब्स बढी भयो भने नि, म साँच्चै भन्ने हो भने मान्छेले कुनै मान्छेलाई नाप्ने त्यो यन्त्र, मान्छेभित्रको चाहिँ यन्त्र नाप्ने भएको भएदेखि म कुनै कुराले पनि मलाई त्यस्तो चोट पुर्याएको छैन, दुखी छैन होइन। म जहिले पनि हरेक कुरालाई सम्भावना देख्ने अनि चाहिँ पोजिटिभ तरिकाले देख्ने भएकोले गर्दाखेरि भित्रैबाट स्वतःस्फूर्त रूपमा आफै हाँसो आउँछ के।
हो हो हो
त्यसैले त्यो ठाउँमा म पुगिहालेँ भने नहाँस्ने भन्ने कुरा चाहिँ आउँदैन र त्यो ठाउँमा पुग्दा हाँस्नै हुँदैन भन्ने कुरा पनि त भएन नि होइन।
हजुर।
अब यो चाहिँ मेरो आफ्नो नेचर हो है यो चाहिँ फेरि।
अर्को प्रश्न एउटा के छ भने तपाईँ हिजो उँभो जाँदै गर्दा निकै सास पनि बढेको थियो होइन, उहाँले हाँस्दै रियाक्ट गरेर भन्नुभएको छ होइन, मिना दिदी के साह्रो सास बढेको, अलिक तालिम गर्नु पर्यो भन्ने पनि भन्नुभएको छ। तपाईँको तालिम अलिक कम छ हो हिँड्ने?
मेरो अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, एकजना नेताको चाहिँ लिखित चाहिँ छैन अरे, मुखोट मात्रै छ अरे भन्दै थियो होइन। अनि क्षमताको कुरा गर्दाखेरि कुनैको चाहिँ इनर आउट हुन्छ क्या मान्छेको कला, एकदम कुनै चाहिँ एकदमै त्यहाँ अन्तर्मुखी एकदमै ट्यालेन्ट हुन्छ तर बाहिर अभिव्यक्त गर्न नसक्ने हुन्छ।
हो हो
अनि एउटा चाहिँ बाहिर बढी चाहिँ अभिव्यक्त गर्न सक्ने र भित्र त्यो नहुने हुन्छ। आफ्नो आफ्नो क्षमता, हरेक कुराले क्षमताले भरिपूर्ण हुँदैन मान्छे।
हजुर हजुर
तर मसँग चाहिँ त्यो दुइटै कुरा छ क्या।
हजुर ल
र तपाईँलाई अन्तिममा तपाईँले एक्चुअल फ्याक्टमा भनिदिनुहोस्, तपाईँले धरानको लागि सामाजिक दायित्व यति वहन गरिराख्नु भएको छ अहिलेको समयसम्म, अब तपाईँ राजनीतिमा आउनुहुन्छ कि सामाजिक क्षेत्रमै तपाईँको समयहरू अबको 84सम्ममा त्यस पछाडिको समय के छ तपाईँको धारणा पनि भनिदिनुहोस्।
अब अहिलेसम्म गरिरहेको सामाजिक काम गर्दाखेरि चाहिँ यति राम्रो के अरे रेस्पोन्स आउँछ कि सामाजिक काम सामाजिक सेवा गरिराख्दाखेरि कसैले पनि औँला उठाउने, एउटा औँला उठाउने पनि मौका हुँदैन त्यो सामाजिक सेवामा चाहिँ होइन। त्यो तारिफै तारिफ, राम्रो नै राम्रो हुन्छ, एकदमै राम्रो जस मिल्ने ठाउँ र राम्रो आफूलाई के अरे पिस शान्ति दिने ठाउँ चाहिँ त्यही नै हो, सामाजिक काम नै हो। सामाजिक काम गरिरहेको व्यक्तिलाई कसैले औँला उठाउन सक्दैन। तर अब राजनीति क्षेत्रमा जाँदाखेरि चाहिँ सब कुरा हुन्छ भन्ने सब कुरा पचाउन सक्ने हुनुपर्छ। तर म त्यो कुनै कुरा पचाउन नसक्ने पनि होइन। अब समयले माग गरे कहिलेकाहीँ यो अहिलेको चाहिँ राजनीतिक अवस्थाहरू अनि त्यो निरीह अवस्थाहरू देख्दाखेरि चाहिँ हामी जस्तो इमान्दार र यतिको काम गर्न सक्ने मान्छे चाहिँ जानुपर्छ जस्तो चाहिँ अहिले चाहिँ लाग्छ मलाई।
thank you,
भनेपछि तपाईँ राजनीतिमा आउने खालको यो दिनुभएको हो?
आउँछ त्यो स्वाभाविक रूपमा, किनभने आवश्यक छ भनेर हामी लाग्छ।
हस्, धन्यवाद।
ल, thank you so much.
धेरै धेरै धन्यवाद।
सामाजिक अभियन्ता समाजसेवी मिना दिदी अत्यन्तै समसामयिक विषयमा चाहिँ कमेन्टहरूको उत्तर राम्रो दिनुभएको छ।
हेलो, म यता छु नि बजारमा।